दर्शकवृन्द नमस्कार। यो पथरी शनिश्चरे वार्ड नम्बर 6 का शारीरिक अपाङ्गता भएका व्यक्ति नारायण पोख्रेलको घर। यस घरमा एकदम दयनीय अवस्थामा जिन्दगी गुजारिरहनु भएको नारायण पोख्रेल, उहाँको कम्मरदेखि मुनिको भाग चल्दैन। यो घर एकदम चुइन्छ माथिबाट, उयो छाता ओढेर सुत्नुहुन्छ उहाँ। यस्तो खालको घर छ यो घर। यो घरमा बस्नको लागि समस्या भयो उहाँलाई र यहाँका हाम्रा जनप्रतिनिधि या कर्मचारीहरूले पनि यो घर त एकदम डेन्जर भयो, उहाँलाई त एउटा बस्नको लागि सुरक्षित घर निर्माण गर्नुपर्छ, नगरले नगरे कसले गर्ने, राम्रो भिजन आयो पथरी शनिश्चरे नगरपालिकाको। हो, नगरले गर्ने काम यस्तै हो। यस्ता अवस्थामा जिन्दगी काटिरहेका एकदम दर्दनाक अवस्थामा यो कुन बेला लडेर मान्छे मार्ला कि भन्ने यो घर, यो घरबाट सुरक्षित राख्नुपर्छ जनतालाई भनेर नगरले एउटा सुविधा सम्पन्न 2 लाखमा नमुना घर निर्माण गर्यो। यहाँ हेर्नुहोस्, यो अहिले धन्न पथरी शनिश्चरे नगरपालिका 6, हाम्रो पथरी शनिश्चरे नगरपालिका धन्न यो अरू पालिकाले पनि यस्तो सिको गर्नुपर्छ। हेर्नु त, यी शारीरिक अपाङ्गता भएका व्यक्ति जो केही काम गर्न सक्दैनन् उनका लागि नगरले चिटिक्क परेको 2 लाखमा नमुना घर बनाइदिएको छ। यी धन्न पथरी शनिश्चरे नगरपालिका थियो र उहाँले यत्तिको जिन्दगी काट्न पाउनु भएको थियो। अरू पालिकामा भएको भए त उहाँ अस्ति बितिसक्नुहुन्थ्यो होला। हाम्रो पथरी शनिश्चरे नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको यो योगदानलाई चाहिँ सलोटै गर्नुपर्छ। यो पथरी शनिश्चरे नगरपालिकाका कर्मचारी, आहा होइन, इन्जिनियर साहबहरूलाई पनि मान्नुपर्छ क्या, क्या दामी इन्जिनियरिङ पढाइ चाहिँ कति हो क्या, उहाँहरूको सर्टिफिकेट कस्तो छ। एउटा काम गर्न नसक्ने बौद्धिक शारीरिक अपाङ्गता भएका यस्ता व्यक्तिका लागि क्या चिटिक्क परेको डिजाइनमा सुरक्षित घर। उहाँले एसी लाउन सक्नुहुन्न भनेर चारतिर बारबेर नगरिदिएको होला सायद, चिसो हावामा बस्नुहोस्। एसी अब लाउन गरिबलाई त गाह्रो पर्छ, विपन्न नागरिकलाई नगरले बनाइदिएको घर हो यो त। अब पङ्खा लाउनु पर्यो, बिजुली उठ्छ, यो सबै गर्नुभन्दा त बरु वरिपरि बारबेर नगरेपछि उहाँ जतिखेर 24 घन्टा चिसो हावामा आनन्दले जिन्दगी काट्न सक्नुहुन्छ। हाम्रो नगरपालिकाको कर्मचारी, आहा, यो बजेट कामै नसकिकन पास गरिदिने हाम्रा नगरका उपमेयर देवी माया काफ्ले, अनि यस्ता यस्ता घर बनाउनु पर्छ, नागरिकलाई यसरी राख्नुपर्छ भनेर योजना ल्याउने हाकिम साहब, योजना प्रमुखज्यू, अनि यति राम्रो चिटिक्क परेको नक्सा डिजाइन निकाल्ने इन्जिनियर, सबका सबलाई सलट। सबै नेपाली जनताहरूले हेरिदिनु होला। उहाँहरूको यो योगदानलाई एकचोटि तपाईँहरूले पनि खुलेर प्रशंसा गरिदिनु होला। तपाईँहरूलाई यो पथरी शनिश्चरे नगरपालिकाले बनाइदिएको 2 लाखको नारायण पोख्रेल, शारीरिक अपाङ्गता भएका नारायण पोख्रेलको यो घर कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला।